आयोजक वार्ड नम्बर १ ले उचाल्यो प्रथम वार्ड अध्यक्ष वार्ड स्तरीय नकआउट फुटबल प्रतियोगिताको उपाधि। मोरङको पथरी शनिश्चरे वडा नम्बर १ को वडा कार्यालयद्वारा आयोजित प्रथम वार्ड अध्यक्ष वार्ड स्तरीय नकआउट फुटबल प्रतियोगिताको उपाधि वडा नम्बर १ ले उचालेको छ। आज सोमबार पथरी शनिश्चरे वडा नम्बर १ को जाँते मोड स्थित खेल मैदानमा आयोजना भएको उक्त फाइनल खेलमा आयोजक वडा नम्बर १ ले वडा नम्बर ९ लाई ० का विरुद्ध १ गोल गर्दै उपाधि उचालेको हो। खेलको निर्धारित समयको ८औं मिनेटमा वडा नम्बर १ का खेलाडी रवीन राईले विपक्षी टिमको गोल पोस्टमा प्रहार गरेको गोल नै विजयको लागि निर्णायक गोल बनेको थियो। आजको खेलको म्यान अफ the match वडा नम्बर १ का खेलाडी सोनाम गुरुङ घोषित भए। उनलाई आयोजक वडाका वडाध्यक्ष भीम कुमार राईले मेडल तथा ट्रफी प्रदान गर्नुभएको थियो। सो प्रतियोगिताको समापन समारोहमा वडा नम्बर ९ का सायन राई गोल्डेन बल प्राप्त गर्न सफल भए भने वडा नम्बर १ का विशाल दर्नामीले गोल्डेन ग्लोब प्राप्त गरेका हुन्। सोही क्रममा विभिन्न विधामा खेलाडीहरूलाई मेडल तथा ट्रफी प्रदान गरिएको थियो। पथरी शनिश्चरे नगरपालिकाका प्रमुख मोहन प्रसाद तुम्बाफुले फाइनल खेलका अम्पायरलाई फुटबल हस्तान्तरण गर्दै सञ्चालन भएको उक्त फाइनल खेल आज सनसनीपूर्ण र प्रतिस्पर्धात्मक रहेको थियो। प्रतिस्पर्धात्मक खेलमा आयोजक वार्ड अध्यक्ष भीमकुमार राईले खेलाडीहरूको खेल कौशलता अभिवृद्धिका लागि वडा कार्यालयले उक्त फुटबल प्रतियोगिताको आयोजना गरेको जनाउनुभयो। यसैगरी नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख नवीन खुलाल बुढाथोकीले खेलाडीहरूले खेलको अनुशासनभित्र रही कुशलतापूर्वक खेल कौशलता प्रदर्शन गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। आजको प्रतियोगितामा वडा नम्बर १ ले 31,000 नगद सहित मेडल तथा ट्रफी प्राप्त गरेको छ भने फर्स्ट रनर अप वडा नम्बर ९ ले 21,000 नगद सहित मेडल तथा ट्रफी प्राप्त गरेको थियो। उक्त अवसरमा पथरी शनिश्चरे नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शशि राई, वडाध्यक्षहरू क्रमशः लोक किरण नेउपाने, वीरबहादुर राई, जीवन खतिवडा, उद्धवराज बस्नेत, कार्यपालिका सदस्य कल्पना श्रेष्ठ, नगर खेलकुद विकास समितिका संयोजक दीपक राई, समाजसेवी विजय डाँगी, खेलप्रेमी दर्शक महानुभावहरूको बाक्लो उपस्थिति रहेको थियो।